राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच थुप्रै भिन्नता हुँदाहुँदै पनि प्रतिनिधि सभामा अहिले दुवै दलको स्वर एउटै सुनिन्छ। भिजिट भिजा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै यी दुई दलले प्रतिनिधि सभा अवरुद्ध गर्न थालेको 3 महिना पुगिसकेको छ। 13 जेठ 2082 देखि निरन्तर संसद अवरुद्ध गर्दै आएका रास्वपा र राप्रपाले 15 जेठमा बजेट पेश गर्न भनी दिएका थिए, तर त्यसपछि दुवै दल कुनै पनि संसदीय प्रक्रियामा सहभागी भएका छैनन्। अवरोधका बावजुद संसद बैठक चलिरहे पनि दुवै दलका सांसदहरूले बैठक सुरु हुन साथ आआफ्ना धानोडा राखेर सदनबाट बाहिरिने रणनीति अपनाउँदै आएका छन्।
ध्यानाकर्षण गराए। जनताको आवाज नसुन्ने दुई तिहाईको दम्भी आवाज हामी सुन्दैनौँ, हामी बहिष्कार गर्छौँ।
3 महिना अघि रास्वपा र राप्रपासँग एउटै लाइनमा देखिएको नेकपा माओवादी केन्द्र भने अहिले आफ्नै ओडानबाट पछि हटिसकेको छ। विपक्षी दलहरूका कारण सदनको काम कारबाही प्रभावित बनेपछि जेठ अन्तिममा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूबीच दुई बुँदे सहमति भएको थियो। त्यसपछि रास्वपा र राप्रपाले माओवादीले धोका दिएको भन्दै संसद अवरोध जारी राख्ने जनाएका थिए।
सभामा विवेक चाहिन्छ। हाम्रो संवैधानिक व्यवस्था छ, प्रतिनिधि सभा नियमावली छ, त्यो सबै हुँदाहुँदै पनि हामीलाई सामान्य सभामुख किन चाहियो भन्दाखेरि त्यहाँ विवेकको जरुरी हुन्छ। मैले सामान्य सभामुखज्यूलाई भने यहाँले पनि पहल कदमी गरिदिनुहोस्। सामान्य सभामुखज्यूले जनताको पक्षमा रास्वपाले उठाएको यो मुद्दालाई टुङ्गोमा पुर्याउन सरकारलाई पनि यहाँले पहल कदमी गरिदिनुहोस्। यो रास्वपाको तर्फबाट मैले आधिकारिक निवेदन पनि गरेँ उहाँलाई, उहाँको जिम्मेवारी पनि हो। र सँगै रहेका साथीहरूले सहमति गर्नुभयो, जो सत्तामा हुनुहुन्छ नेपाली काङ्ग्रेस माओवादी, सदन चलाउने वातावरण बनाउनुहोस्, हाम्रा मागलाई सुनवाई गर्नुहोस्। हामीले जनताको पक्षमा माग उठाएका छौँ र यहाँहरूले यदि गम्भीर हुनुहुन्छ भने साँच्चीकै यो राज्यमा यो राज्य जनताको पक्षमा हो, जनतालाई न्याय दिने नै हामी यो राज्य संरचनामा विभिन्न काम गरेका छौँ भने यहाँहरूको बुझाउने कार्यक्रम गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस् र सदन सुचारू गर्ने बाटोतिर लाग्नुहोस्। हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी रहन्छ।
भिजिट भिसा जस्तो जुन जघन्य अपराध छ, यो त मानव बेचबिखन हो। यस्तो कुरामा चाहिँ अहिले जसरी हामीले सभामुखसँग पनि गृहमन्त्रीले एउटा छानबिन समिति बनाउने प्रतिबद्धता चाहिँ अस्तिको सदनबाट दिनुहुन्छ कि भन्ने हामीले आशा गरेका थियौँ, तर त्यो आशा चाहिँ निराशामा परिणत भयो। गृहमन्त्रीज्यूले चाहिँ त्यो समिति बनाउने त कुरा कता हो कता हो, बरु उल्टै धम्की दिने धम्कीपूर्ण भाषामा चाहिँ गृहमन्त्रीज्यू प्रस्तुत हुनुभयो। हामी अहिले चाहन्छौँ यो मानव बेचबिखन हो, यो नेपालीलाई एक त रोजगारी नदिने, रोजगारीका लागि विदेश जानुपर्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेच्ने, यो ठुलो जघन्य अपराध हो। यो अपराधका विरुद्धमा एउटा छानबिन समिति बन्नुपर्छ। छानबिन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ र गृह मन्त्रालयबाट छानबिन गर्ने प्रतिबद्धता आउनुपर्छ र अहिलेका गृहमन्त्री लगायत यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि छानबिनमा आउनुपर्छ।
माओवादीले उच्च स्तरीय छानबिन र गृहमन्त्रीको राजीनामाको माग छोडेपछि रास्वपा र राप्रपाको अवरोधका बीच पनि संसदको काम कारबाही अघि बढिरहेको छ। सत्तापक्षको प्रतिबद्धतामा छानबिन गर्ने मात्रै भनिएको तर उच्च स्तरीय वा संसदीय छानबिन समितिबारे किटान नगरिएको भन्दै दुवै दलले त्यसमा हस्ताक्षर गर्न अस्वीकार गरेका थिए। रास्वपा र राप्रपाले छानबिन समिति नबनेसम्म संसद अवरोध अन्त्य नहुने जनाए पनि सत्तारूढ दलले भने गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठन असम्भवको प्रश्न पार्दै आएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ।
सरकारले, मान्य गृहमन्त्रीजीले यो संसदमा उहाँका बारेमा प्रश्न उठ्यो, उहाँले जवाफ दिन पाउनुपर्छ। जवाफ दिएपछि उहाँको कुराबाट धेरै कुरा चित्त बुझ्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा र अर्को कुरा म फेरि पनि भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संविधान बमोजिम बनेको आयोग हो, हामी सबैले स्वीकार गरेको आयोग हो, संविधानले गठन गरेको संरचना हो। यसले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ, छानबिन गरिरहेको छ, अध्ययन गरिरहेको छ। अनि हामीले बनाएको आयोग कस्तो हुन्छ, हामीले बनाएको छानबिन समिति कस्तो हुन्छ? त्यसकारण यसले के देखाउँछ भन्दा उहाँहरू आफैमा इम्याच्योर ढङ्गबाट विषय उठाउनु भयो।
यसअघि भिजिट भिजा प्रकरणबारे विपक्षीले छानबिनको दायरामा ल्याउन माग गरेका गृहमन्त्री लेखकले पनि हाल सहकारी प्रकरणमा थुनामा रहेका रास्वपा सभापति रवि लामिछाने आफै भिजिट भिजामा गएर अमेरिकी नागरिकता लिएको विगत कोट्याउँदै विपक्षीको मागप्रति व्यङ्ग्य गरेका थिए।
यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजा मा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो?
रास्वपा र राप्रपाले गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनलाई आफ्नो बटम लाइन बनाउँदै आन्दोलन चर्काउने चेतावनी दिएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसद अवरुद्ध जारी राख्ने र आवश्यक परे रास्वपासँग मिलेर सडक आन्दोलनमा जान सक्ने बताएका छन्।
हामीले त अहिले मागेको जम्मा के हो भने छानबिन। त्यो छानबिनको लागि नैतिकता छ भने गृहमन्त्रीले राजीनामा दिएर चाहिँ यो छानबिनको लागि सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर उहाँले सहयोग राजीनामा दिएर गर्नुहुन्न भने पनि छानबिन आयोग त गठन हुनु पर्यो नि त। ल यति चाहिँ गरिन्छ, त्यो भोलि दोषी ठहर्यो भने उहाँ त कारवाहीमै परिहाल्नुहुन्छ, राजीनामा दिनुपर्ने पनि दिइहाल्नुहुन्छ भनेर भन्दा पनि हुन्छ। तर सुन्न पनि नसुनेर जुन ढङ्गले संसदलाई सभामुखले अगाडि बढाइराख्नु भएको छ, सरकारले पनि जुन ढङ्गले उपेक्षा गरिराखेको छ, मलाई लाग्छ त्यो नेपाली जनताले हेरिराखेको छ र आगामी दिनमा नेपाली जनताले यसको मूल्याङ्कन गर्ने नै छ। हामी कमसे कम कम्तीमा पनि यो सेसन चाहिँ हामी यसरी नै विरोधमा निरन्तर रूपमा रहन्छौँ र आवश्यक पर्यो भने दुईटै पार्टी सडकमा आउन सक्ने अवस्था पनि हुन्छ।
भिजिट भिजाको नाममा विभिन्न मुलुकमा रोजगारीका लागि जाने नेपाली नागरिकहरूसँग अध्यागमनमा रकम असुली हुने गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। यस्तो स्थितिमा रास्वपा र राप्रपाको आन्दोलन संसददेखि सडकसम्म फैलिने चेतावनी दिइरहेका छन्। यसले देशको राजनीतिक अवस्था थप अस्थिर बनाउने सम्भावना देखिन्छ।